नेप्से चाहिँ यो विकमा एकदम राम्रोसँगले बाउन्स गरिरहेछ है त। र के कस्तो सिनारियो छ अहिलेको सिचुएसनमा र ट्रेडर्सले कसरी अगाडि बढ्न सकिन्छ त यो मार्केटमा अहिलेको समयमा भन्ने कुराहरू पनि आज हामी गर्दैछौँ है। र त्यसको साथसाथै each and every sectors NEPSE analysis भइहाल्छ र मलाई फेभरेट लागेको सम अफ the stocks पनि स्टक हन्टमा एनालाइसिस गर्छु है त, just for the educational purpose. So सुरुमा गरौँ हामी नेप्से एनालाइसिस। के कस्तो छ त नेप्से एनालाइसिस भन्दाखेरि एउटा सार्प फलपछि के गरिरहेछ त, बाउन्स गरिरहेछ त, एउटा की सपोर्ट एरियाबाट चाहिँ बाउन्स गरिरहेछ। एकदम पोजिटिभ देखिन्छ मार्केट अहिले होइन। मार्केटमा फलो थ्रु भइरहेछ अहिलेको सिचुएसनमा है त। एन्ड के भइरहेछ त भन्दाखेरि हेर्न सकिन्छ हामीले विकली एकचोटि हेर्छौँ भने चाहिँ के देखिन्छ त, एउटा स्ट्रङ डिमान्ड क्यान्डल हामीले यो लेभलमा देख्न सकिन्छ होइन। एकदमै गजबको डिमान्ड क्यान्डल बनेको छ है त यो लेभलमा है। सो यो हेर्न सकिन्छ एकदम गजबको डिमान्ड क्यान्डल यो लेभलमा बनेको छ। ड्रागन फ्लाई दोजी बनिरहेछ होइन, र यसको माथि पनि क्लोज भएको छ है त। That means के पोजिटिभ देखाउँछ त भन्दाखेरि चाहिँ मार्केटमा फलो थ्रु भएको छ है। सो जसले गर्दाखेरि चाहिँ के गर्छ त भन्दाखेरि अबको आगामी दिनहरू भनेको चाहिँ higher high higher low higher low बनाउँदा चाहिँ अगाडि बढ्न सक्छ है त। सो ओभरअल चाहिँ पोजिटिभ छ मार्केट है। र यसको साथसाथै स्टक्सहरू पनि सेटअपहरू गर्न थालिरहेछ, कति स्टक्सहरू अलरेडी चल्न पनि थालिरहेछ है। सो अब हामी चाहिँ इच एन्ड एभ्री सेक्टर्सहरू एनालाइसिस गरौँ कुन कस्तो चाहिँ राम्रो छ भनेर है त। सो फर्स्टमा जाउँ ब्याङ्किङमा के भइरहेछ त भन्दाखेरि सो सेम यो लेभल स्ट्रङ सपोर्ट एरियामै छ अझै होइन, सपोर्ट एरियामै छ। यो लेभललाई लो बनाएको हुनसक्छ होइन, यो 1300को लेभललाई लो बनाएको हुनसक्छ। अब त्यही भित्र नै यसले गेम खेल्न सक्छ है त, केले त ब्याङ्किङ सेक्टर्सले है। मेजर रेजिस्टेन्स तपाईँको ओभरहेड सप्लाईहरू यो लाइनमा छ भनेपछि अब अलिकति माथि जाने, फेरि त्यहाँबाट करेक्सन आउने, अलिकति माथि जाने, करेक्सन आउने क्रम चाहिँ हामीले देख्न सकिन्छ। त्यसपछि केही समयको कन्ट्र्याक्सन पछि मात्रै ब्रेक गऱ्यो भने राम्रो मुभ आउँछ। अहिलेको सर्ट टर्म सर्ट स्विङको लागि चाहिँ हेर्न सकिन्छ, बट अलिकति लामो पोजिसनको लागि चाहिँ अझै कुर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई है। यसमा चाहिँ डेभलपमेन्ट ब्याङ्क पर्फेक्ट छ होइन, राम्रो रेजिस्टेन्स सपोर्ट जोनमा आएको छ है। सो यहाँदेखि बाउन्स गरिरहेछ, अब हायर लोजहरू बनाउने क्रम गर्दैछ यसले है। सो अहिलेको अब फेरि योमा यहाँदेखि अब यसले जर्नी स्टार्ट गर्छ भने यो लेभलतिर होइन 5900को नभए माथि 6100 लेभल्सतिर पनि पुग्न सक्छ है त। सो अब डेभलपमेन्ट ब्याङ्कको स्टक्सहरू कुनै relative strength wise strong setup गर्दैछ भने त्यस्तो स्टक्सहरूमा पनि ट्राई गर्न सकिन्छ बिस्तारै है त। फाइनेन्सले पनि लो बनाएको हुनसक्छ यो लेभलमा होइन। यो लेभलमा हेर्न सकिन्छ भने हामीले डाइभर्जेन्स देखिन सकिन्छ मोमेन्टम इन्डिकेटर्सहरूमा जुन चाहिँ पोजिटिभ रहेको छ, बट ओभरहेड सप्लाई छ यो लेभलमा होइन। जबसम्म ओभरहेड सप्लाई छ तबसम्म स्टक नकिन्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली होइन। जब यो ट्रेन्ड लाइन ब्रेक गर्छ त्यसपछि राम्रो अपर्च्युनिटीहरू आउँछ है त। होटेल पनि लोमा छ, एकदमै लोमा छ है। So this is the area होइन जहाँबाट डिमान्डहरू आइरहेछ र पोजिटिभ छ है त। ओभरअल मोमेन्टम स्टिल नेगेटिभ नै छ होइन। जबसम्म 50 डेजभन्दा माथि गएर बस्दैन माथि तबसम्म म चाहिँ स्टक्सहरू हेर्दिनँ पर्सनल्ली होइन। बट एकदमै लोमा उठाउनु खोज्नेहरू ल यो नै लो भन्नेहरूलाई चाहिँ this is the buy zone होइन त है त। लाइक कति छ यो 6200 एराउन्डको चाहिँ एरिया चाहिँ बाई जोन रहेको छ होटलको है। त्यस्तै हाइड्रो पावर हेर्न सकिन्छ, हाइड्रो पावर पनि एकदम स्ट्रङ की एरियाबाट बाउन्स भइरहेछ है। सो पोजिटिभ रहेको छ हाइड्रो पावर पनि। सो अब हाइड्रो पावरको स्टक्सहरूमा सेटअपहरू गर्न थाल्छ भने स्ट्रङ हाइड्रो स्टक्सहरूमा ट्रेडको लागि अपर्च्युनिटिजहरू आउन सक्छ है त। त्यस्तो इन्भेस्टमेन्ट हेर्न सकिन्छ, इन्भेस्टमेन्ट राम्रो छ सबैभन्दा एउटा हुन्छ नि सेक्टर्स मध्येमा एकदम राम्रो चाहिँ इन्भेस्टमेन्ट देखिन्छ, जुन चाहिँ सबै मुभिङ एभरेजहरूलाई रिक्लेम गरेर माथि बस्न सफल भएको छ है। सो केही समय कन्सोलिडेट गरेर फेरि ब्रेक गर्दै जान्छ भने एकदम पोजिटिभ देखिन्छ है त। एन्ड लाइफ इन्सुरेन्स पनि त्यही हो, 50 डेज सबै मुभिङ एभरेज माथि जान सफल भएको छ, माथि नै कन्सोलिडेट गर्न खोज्दैछ होइन। सो झरिहाल्यो भने पनि 13,200 लेभलतिर आउला अहिलेको केसमा होइन। बट यही यसैलाई हायर लोहरू बनाएर चाहिँ आगामी दिनमा चाहिँ अगाडि बढ्न सक्छ life insurance. So life insurance sectors पनि एउटा राम्रो लागेको छ मलाई। म्यानुफ्याक्चरिङ डिमान्ड एरिया चाहिँ डिमान्ड एरियामा छ, बट मोमेन्टम स्टिल लो नै छ। सो यो लेभल ब्रेक गरेपछि मात्रै एकचोटि हेर्न सकिन्छ है त। 7300को लेभल्सहरू ब्रेक गर्न थालेपछि चाहिँ अनि म्यानुफ्याक्चरिङको स्टक्सहरू हेर्न सकिन्छ हामीले। माइक्रो फाइनेन्स पनि त्यही हो, मेबी लिक्विडिटी ग्र्याब गरेर माथि गएको हुनसक्छ होइन। यसले अन्डरकट गरेर फेरि र्याली दिइरहेछ भित्रै। सो अब फेरि माथि नै सस्टेन भएर माथि जान्छ भने चाहिँ हायर लो बनाउँछ, फेरि माइक्रो फाइनेन्समा पोजिटिभ आउन सक्छ है।
एन्ड नन लाइफ इन्सुरेन्स हेर्न सकिन्छ, नन लाइफ इन्सुरेन्स पनि सेम लोलाई अन्डरकट गरेको छ, फेरि र्यालीभित्र छिर्न खोजे जस्तो गरिन्छ, फेरि तल झरेन र माथि नै एकचोटि राम्रो क्यान्डल र भोल्युममा माथि नै छिर्न सफल भयो भने चाहिँ फेरि यसले हायर लोजहरू बनाउन सक्छ है भन्ने कुरा हो है त। बट ओभरअल मेजर ट्रेडको, मेजर पोजिसनल ट्रेडहरूको लागि चाहिँ अझै हेर्न पर्ने देखिन्छ, किनभने अझै ओभरहेड सप्लाईहरू छ माथिबाट आइरहेछ होइन। सो यहाँबाट अलिकति माथि जाने, फेरि सप्लाई आउने, फेरि जाने, माथिबाट सप्लाई आउने हुने चान्स चाहिँ धेरै छ है। अदर्स सबभन्दा बेस्ट अदर्स सबै अल टाइम हाई पनि ब्रेक गरिसकेको छ होइन। सो यसलाई चाहिँ रेजिस्टान्सहरू एकदमै कम छ र एकदम मजाले हेर्न सक्नुहुन्छ। फलो थ्रु क्यान्डल्सहरू बनिरहेछ, भोल्युम्सहरू आइरहेछ, जसले गर्दाखेरि चाहिँ मेजर मुभ्सको लागि चाहिँ अदर्सको स्टक्सहरूलाई चाहिँ जोड दिन सकिन्छ हामीले है। सो ट्रेडिङमा पनि मुभ आइरहेछ, बट दुईवटा स्टक छ, एउटा केमा आएको होला, बिबिसीमा आएको छ होइन, एसटिसीमा आएको छैन अहिले है। सो एभ्री वान, अहिलेको विकको हेर्दाखेरि चाहिँ ओभरअल सबै राम्रो छ है, सबै सेक्टर्सले फलो थ्रु गरिरहेछ होइन, माथि जाने कोसिस गरिरहेछ, अब हायर लोजहरू बनाइरहेछ होइन, जुन चाहिँ पोजिटिभ हो र हायर लो बनाउने क्रममा स्ट्रङ स्टक्सहरूले सेटअपहरू गरिरहेछ, कति स्टक्सहरू मुभ पनि हुन स्टार्ट भइरहेछ है। सो अब हेर्नुपर्ने हुन्छ कतिको स्ट्रेन्थ छ यो स्विङहरूमा, अब आउने स्विङहरूमा कतिको स्ट्रेन्थ हुन्छ, किनभने 6-7 महिनादेखि नै मजाले साइडवेज बसेको छ मार्केट होइन। मेबी अबको स्विङहरूबाट चाहिँ त्यो पहिलाको मेजर रेजिस्टेन्सहरू तोडेर चाहिँ एउटा बिग हुन्छ नि मुभ दिन सक्छ जस्तो लाग्छ है त। सो now every one, अब हामी स्टक हन्ट गरौँ है त। सम अफ the stocks छ, युजुअली सेटअप भएको स्टक्सहरू त अलरेडी पहिलाको विकमै मैले भनिसकेको छु होइन। सो फेरि त्यही के दोहोऱ्याउनु भनेर हो, किनभने त्यही स्टक्सहरू नै सेटअप गरेर चल्न थालिसकेको छ है। एन्ड अरू भनेको मेरो रडारमा आएको चाहिँ अरू कुन छ त, एउटा न्यादी छ, न्यादी एउटा हुन्छ नि सबै मुभिङ एभरेजलाई रिक्लेम गरेर माथि गएको छ, फेरि माथि यो लेभल, यो बक्सको लेभलमा होइन यसले आफ्नो कन्सोलिडेसन्स पिरियड यहाँ बनाउँछ र त्यसपछि फेरि यो बक्सभन्दा बाहिर निस्किन थाल्छ भने then फेरि हामी हेर्न सकिन्छ यो स्टक्सलाई है। सो एउटा यो रहेको छ र त्यस्तै अर्को रहेको छ एएचएल। एएचएल एकदम राम्रोले है त यो लेभललाई सार्प फल भएछ, त्यसपछि के गरिरहेको छ त हायर लोजहरू बनाइरहेको छ, एउटा ट्रायङ्गल प्याटर्न एकदम राम्रोसँगले प्याटर्न्सहरू देख्न सकिन्छ यो लेभलमा है। कुनै पनि बेला यो ट्रायङ्गल प्याटर्न्स ब्रेक गर्छ र भोल्युम स्ट्रङ आउँछ भने है त ब्रेकआउटदेखि मुनिको हामी हेर्छौँ भने 4-5%, 5% जतिको रिस्कमा हामीले 10%, 15% होइन को पनि हामीले अहिलेको लागि सर्ट टर्म टार्गेट पनि राख्न सकिन्छ है त। सो एउटा यो पनि मन परिरहेछ र अरू चाहिँ अझै सेटअपहरू गर्न बाँकी छ है त। कुनै पनि अब मेरो स्ट्राटेजी अनुसार चाहिँ सेटअप भइरहेको छैन होइन। सो अझै विक लाग्न सक्ला होइन, 1 and 2 weeks लाग्न सक्छ राम्रो सेटअप्सहरू गर्नलाई स्टक्सहरूले। सो त्यतिखेर आउने नै छ स्टक्सहरू है। र अर्को एउटा एलइसी छ होइन, सो यो पनि राम्रो छ, एउटा यो लेभलमा हेर्न सकिन्छ, एउटा हाइएस्ट हाई भोल्युम, एकदमै हाई भोल्युम आएको थियो, त्यसपछि सस्टेन गर्न सकेन, मार्केट डाउनफल भयो, बट एकदमै बाई एरियामा अर्डर ब्लकमा आएको छ है त। सो यो लेभल्सहरूमा पनि हामीले बाई गर्न सक्यो भने ओन्ली 3-4% एउटा रिस्क छ है त, बट रिवार्ड पोटेन्सियल 15, 16, 17% अझ होल्ड गर्न सकिन्छ भने माथि यो लेभल्सहरू ब्रेक गरेर अब स्विङ बिग आउने हो भने त राम्रो भइहाल्यो होइन। So these are the stocks है त, and this is only for the analysis purpose है त। कुनै पनि स्टक्स तपाईँहरूलाई बाई सेलको लागि कुनै पनि रिकमेन्डेसनको लागि होइन होइन। र यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ लर्निङ एप्रोचबाट चाहिँ हेर्न सकिन्छ है त। So thank you everyone for watching this video till now, see you in next video है त। सो एभ्री वान, तपाईँहरूलाई चाहिँ के कस्तो लागिरहेछ त, मार्केटको कन्डिसन के कस्तो लागिरहेछ र तपाईँहरूलाई के लागिरहेछ कि मार्केटले अब कस्तो खालके, मार्केटले अबको आगामी दिनमा कस्तो खालके मुभमेन्ट दिन सक्ला त है। सो तपाईँहरूको एनालाइसिस पनि कमेन्ट सेक्सनमा गर्न सक्नुहुन्छ है त। So thank you everyone for watching this video till now, see you in next video.